Nepalnews.com. News from Nepal as it happens.
2069 साल असोज 28 गते आइतबारबाट 30 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित राजनैतिक घटनाक्रमका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशित गरेका छन्। जुनसुकै चुनौती सामना गर्न कांग्रेस तयार, अन्तिम निर्णय केन्द्रीय समितिले गर्ने शीर्षकको समाचारमा असोज 28 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, दिनै पछि कुरा फेर्ने र मौखिकको त कुरै छाडौं, लिखित रूपमा गरेका सहमति समेत पालना नगर्ने फेरवी नेताको उपमा पाएका ए नेकपा माओवादीका अध्यक्ष प्रचण्डले पछिल्लो समय विपक्षी दलहरूलाई अल्मलाउने रणनीतिका रूपमा संविधान सभा पुनर्स्थापनाको नयाँ पासा फ्याँकेका छन्। नयाँ निर्वाचनमा जाने निर्णय गरेको केही हप्ता बित्न नपाउँदै प्रचण्डले पुनर्स्थापनाको अर्को पासा फ्याँकेका हुन्। त्यो पनि संविधान सभा जीवित छँदा विवादित विषयलाई थाँती राख्दै सहमति भएका विषयहरू समेटेर संविधान जारी गरौं भन्ने कांग्रेस एमालेको प्रस्तावलाई आफ्नो प्रस्ताव बनाउँदै संविधान सभा जीवित छँदै त्यसको म्याद थप्ने निर्णयका विरुद्ध कठोर अडान लिएको कांग्रेसले संविधान सभाको पुनर्स्थापना कुनै पनि हालतमा मान्दैन र त्यो भएमा दोष जति उसैको टाउकोमा हाल्ने र त्यो अन्यलमा सत्ता लम्ब्याइरहन पाइन्छ भन्ने अनुमानका साथ यो कुरा बुझ्न जो सुकैलाई कठिन छैन। तर कांग्रेस भने ए माओवादीले दिएको जुनसुकै चुनौतीको डटेर सामना गर्ने मनस्थितिमा देखिएको छ भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पत्रकार महासंघमा नाङ्गो भ्रष्टाचार, दोषी देखिए कडा कारवाही गरिन्छ महासचिव, पुनर्स्थापनाको प्यासा फ्याँकेर प्रचण्ड पलायन र मूर्त प्रस्ताव आए पुनर्स्थापना हुन्छ भनी दीप कुमार उपाध्याय नेपाली कांग्रेसका नेताको अन्तर्वार्तालाई समेत देशान्तर साप्ताहिकले प्रमुखताका साथ छापेको छ। प्रस्ताव फेरेको फेरै पुनर्स्थापना दाहालको सत्ता लम्ब्याउने रणनीति शीर्षकको समाचारमा असोज 28 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, संविधान सभा विघटन गरेर मुलुकलाई ए माओवादीले अनिर्णयको बन्दी बनाएको छ। संविधान सभा विघटन भएको 3.5 महिना बितिसक्दा पनि सत्तारूढ दल ए माओवादीले उत्पन्न राजनैतिक गतिरोध अन्त्य गर्नमा भन्दा पनि संवैधानिक र राजनैतिक संकट गहिर्याउने क्रियाकलाप गर्दै आएको छ। ए माओवादीका यस अघिका हरेक गतिविधि राजनैतिक निकास खोज्नेमा भन्दा थप राजनैतिक जटिलता उत्पन्न गर्ने काममा उद्धत हुँदै आएको देखिँदै आएको छ। ए माओवादीले पछिल्लो पटक एमाले कांग्रेससँग राखेको संविधान सभा पुनर्स्थापनाको प्रस्ताव पनि उसको सत्ता लम्ब्याउने र एमाले र कांग्रेसलाई झुलाउने र झुक्क्याउने रणनीति मात्रै भएको बुझाइरहेको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गठबन्धन सहमतिपछि पुनर्स्थापना र पुनर्स्थापनाको पक्षमा मोर्चा नै विभाजित शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। कांग्रेसलाई कस्ने खतरनाक सहमति शीर्षकको समाचारमा 29 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले म के गरौं कहिले गरौं भनेर शीर्ष नेताहरूलाई प्रश्न गरे पनि तत्काल उनले केही गर्न नसक्ने भएका छन्। असोजभित्रै सहमतिको प्याकेज लिएर शीतल निवास आउने भनेका ए नेकपा माओवादीका अध्यक्ष प्रचण्ड युरोपतिर बरालिन पुगेका छन्। जानुभन्दा अघि बालुवाटारमा आफ्नो पार्टीका केही नेताहरूलाई भेला गरेर प्रचण्डले तिहार अघि कुनै पनि राजनैतिक परिवर्तन नहुने र कांग्रेस एमालेलाई सत्ता कुनै हालतमा पनि हस्तान्तरण नगर्ने स्पष्ट पारेका छन्। बाबुराम भट्टराई प्रचण्डको यस्तो बाध्यता बनेका छन् जुन बोक्दा पनि सुख छैन र फाल्दा झनै खतरा छ। नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्रीका लागि एक अर्कालाई उछिन पिछन गरिरहेका बेला ए नेकपा माओवादीका नेताहरू भने रमाइलो मानेर उनीहरूको लडाईँ हेरिरहेका छन्, किनकि उनीहरूलाई कांग्रेस र एमाले सरकारको नेतृत्व पाउँछन् भन्ने पटक्कै विश्वास नै छैन। ए माओवादीका एक स्थायी समिति सदस्यका अनुसार प्रचण्ड र बाबुरामबीच सांगठनिक र राजनैतिक रूपमा जति विमति रहे पनि एउटै कुरामा सहमति छ, त्यो हो सरकारको नेतृत्व कुनै पनि हालतमा कांग्रेस र एमालेलाई नदिने। स्रोतको अनुसार प्रचण्ड र बाबुरामले यदि सरकारको नेतृत्व कांग्रेसमा गएको खण्डमा चुनाव पनि नहुने, संविधान सभा पुनर्स्थापना पनि नहुने र राजनीतिक पहल कदमी आफ्नो कमान्ड बाहिर जाने भएकोले कुनै पनि हालतमा सत्ता हस्तान्तरण नगर्ने पक्षमा छन् भनी साँगु साप्ताहिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कान्तिपुरको ब्यानरमा साउजीको अर्कै धन्दा, दाल चामल र सुनको गोप्य कारोबार, सचिवका आँखा अख्तियारतिर, बारमा क्यास र ड्यासका मिसमास र क्यास माओवादीका नेताहरूको पिए पजनी, पाण्डे बालुवाटारमा बलियो, दिनानाथको सन्तान आतंक शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। संविधान सभा पुनर्स्थापनाको हुण्डरीमा देश, सरकारलाई राष्ट्रपतिको अर्को चेतावनी शीर्षकको समाचारमा असोज 29 गते प्रकाशित चर्चा साप्ताहिक लेख्छ, देशको राजनीतिमा जेलिएको गाँठो फुकाएर राष्ट्रिय सहमति खोज्ने बेला ए माओवादीका अध्यक्ष प्रचण्ड पार्टी काम भन्दै युरोप भ्रमणमा पुगेका छन्। प्रचण्डको अनुपस्थितिमा दलीय सहमति खोज्ने वातावरण ठप्प भएको छ। यसबेला नेपाल स्थित युरोपीय देशका राजदूतहरूले छिटो चुनाव गर्न दलहरूलाई निर्देशन दिएका छन्। युरोपीय देशका राजदूतहरूको यस्तो वक्तव्य सार्वजनिक भए लगत्तै राष्ट्रपति डाक्टर रामवरण यादवलाई नयाँ राजा हुने लहर चलेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चुनाव हुन नसक्ने, संविधान सभाको पुनर्स्थापना सजिलो नभएको, शीतल निवास पठाएका अध्यादेश राष्ट्रपतिबाट स्वीकृत नगरिएको स्थितिमा मन्त्री परिषद विस्तार गर्ने समाचार बाहिर आएपछि राष्ट्रपति डाक्टर रामवरण यादव सरकारप्रति बढी आक्रामक भएका छन्। 3 दिन पहिले राष्ट्रपति यादवले सरकारबाट वैकल्पिक बाटो नरोजेर चुनावको घोषणा गरेर ठूलो भूल गरेको बताए भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दशैंको मुखमा प्रहरी सार्दा कोलाहल, सहमतिको निम्ति मधेसको पालो र मन्त्री परिषदमा महिलाका निम्ति मारामार शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। राष्ट्रपतिसँग टक्करको योजनामा भट्टराई शीर्षकको समाचारमा असोज 30 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई विवादमा पार्ने तथा मुलुकलाई गृह युद्धमा धकेल्ने योजनामा ए माओवादी नेतृत्व तथा ए माओवादी नेतृत्वको डाक्टर बाबुराम भट्टराई सरकार लागेको स्पष्ट संकेतहरू देखिन थालेका छन्। आइतबार सप्तरीको राजविराजमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै काम चलाउ प्रधानमन्त्री भट्टराईले राष्ट्रपतिलाई अभिभावकीय भूमिका निर्वाह गर्ने अधिकार समेत नभएको दावी गरेपछि यस्तो संकेत देखिएको हो। शनिबार राजधानीमा आयोजित एउटा कार्यक्रममा राष्ट्रपतिले बोलेका कुराहरूको प्रतिक्रिया दिँदै भट्टराईले राष्ट्रपतिलाई चुनावको मिति माग्ने अधिकार नभएको दावी गरेका थिए भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीमा दुई महानिरीक्षक, पूर्व सचिवको रुवावासी र बाबुरामको नाटक प्रदर्शन शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। 2069 साल असोज 28 गते आइतबारबाट 30 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.